माया।
हजुर।
एउटा कुरा भनौँ?
भन न।
जबसम्म मैले तिम्रो प्रपोज एक्सेप्ट गरेको थिएन, तिमीले मलाई माया, जानु, प्यारी भन्थ्यौ त। आजभोलि तिमीलाई फोन उठाउन पनि गाह्रो हुन्छ हौ। के भएको तिमीलाई?
चुनाव खतम, प्रचार प्रसार खतम। म यहाँ तिमीलाई एउटा कुरा भन्न आएको, यदि तिमीले मलाई समरको सपिङ गरिदिएनौ भने म तिमीलाई ब्रेकअप दिन्छु।
तैँले किन, म आफै तँलाई ब्रेकअप दिन्छु।
बेबी कहाँ म जिस्के भयो त। माया।
हजुर।
हाम्रो +2 पनि कति छिटो सकियो है?
के है, कति छिटो 11 र 12 सक्यो। अब हाम्रो के हुन्छ माया?
अरू के हुनु, ब्रेकअप हुन्छ माया। आत्तिउ न, हाम्रो मात्रै होइन, 11 12मा त जसको लभ परेको थियो नि, सबैको ब्रेकअप हुन्छ अब।
त्यसो भए त ठिकै छ।
एउटा टिकटक बनाऊ न।
बनाउँदिनँ म त। रिसाई चुडेल, रिसाए पनि रिसाइरहेको होस्, म त पकाउने वाला छैन।
बेबी, आज कतै हामी घुमौँ न।
ल ओके, हुन्छ घुमाउँ।
ल ल।
कहाँ लाग्यो बेबी? यता यता यता, हामी यहीँनिर घुम्ने हो। ल, घुम घुम घुम। के रे, घुम न घुम। म यहाँ तिमीलाई एउटा कुरा भन्न आएको, यदि तिमीले फ्री फायर बाहेक अरू कुनै गेम खेल्यौ भने म तिमीलाई हाम्रो घरको वाइफाईको पासवर्ड नै दिँदैन।
माया।
हजुर।
मलाई कस्तो ड्रेस लगाउँदा सुहाउँछ?
सादालाई नि सुहाउने, तिमीलाई रङ्गिनलाई नि सुहाउने।
तिमी त ठ्याक्कै चुडेल पो जस्तो लाउनी। के जिब्रो टोक्या चुडेल।
तिमी त फिल्म।
अबको गर्मीमा तिमीसँग कतै घुम्न गएर स्विमिङ पुलको चिसो पानीमा पौडी खेल्न मन छ। माया, स्विमिङ पुलको पानीमा पौडी खेल्दा म कपडा नखोलेर पौडी खेल्छु है, लाज लाग्छ क्या मलाई।
माया।
हजुर।
यसपालिको इलेक्सनमा तपाईँले केसमा भोट हाल्ने?
तिम्रो दिलमा भनेको मात्रै हो, मेरो भोट त बालेन शाहलाई हो।
अनि हामी त दाङको हो त।
ए।
तपाईँ कस्तो केटी चाहनुहुन्छ?
तिमी जस्तै। चाहिँदैन चुडेल। म यहाँ तिमीलाई एउटा कुरा भन्न आएको, यदि तिमी म नहुँदा अरू कोही केटासँग मस्किँदै बोल्यौ भने म पनि अर्को केटी पट्याइदिन्छु।
कसले पटाउने हो तँलाई?
ए हो त है।